प्रथम सार्वजनिक सेवाको बारेमा केही चर्चा गरौँ। सार्वजनिक सेवाको बारेमा धेरै कुराहरू धेरै गहन अध्ययन गर्नुभन्दा पनि मैले त्यसलाई चार पाँचवटा एङ्गलबाट भनौँ न, चार पाँचवटा बुँदाहरूबाट त्यसलाई जस्टिफाई गर्ने प्रयास गर्छु। अब हामीले सार्वजनिक सेवा भन्ने बित्तिकै एउटा बिर्सन नहुने कुरा के छ भन्दा सार्वजनिक कार्यक्षेत्र हुने संस्थाहरू मार्फत स्वदेशी वा विदेशी भनौँ जनतालाई अथवा नागरिकलाई भनौँ प्रदान गरिने विभिन्न किसिमका सेवा तथा वस्तु तथा सेवाहरूलाई नै सार्वजनिक सेवा भनेर भनिन्छ। मैले फेरि यहाँलाई स्पष्ट पार्न चाहेँ। अब एउटा त सार्वजनिक कार्यक्षेत्र हुनु पर्यो। सार्वजनिक कार्यक्षेत्र भएका विभिन्न किसिमका अर्थात् यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, जसको कार्यक्षेत्र सार्वजनिक हुन्छ अर्थात् धेरैको हितमा उनीहरूले काम गर्छन्। त्यो सरकारी पनि हुनसक्छ, गैर सरकारी पनि हुनसक्छ, अर्थात् सरकारी, गैर सरकारी, निजी, हामी जसरी पनि त्यसलाई बुझ्न सक्छौँ। जस्तोसुकै सङ्गठनबाट, जस्तोसुकै निकायबाट पनि यस्ता किसिमका सेवाहरू पाउन सकिन्छ। अब सार्वजनिक सेवालाई सरकारले आफैले अथवा अधिकार दिएर अन्य विभिन्न किसिमका सङ्घ संस्था निकायबाट सेवा प्रवाह गर्न सक्ने वातावरण मिलाउन सकिन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा फेरि पनि भन्छु, सार्वजनिक कार्यक्षेत्र भएका जति पनि संस्थाहरू छन् ती संस्थाहरू मार्फत जनतालाई, अब जनता भन्नाले हामी यहाँनिर दुईटै पक्षलाई बुझ्न सक्छौँ, जस्तै स्वदेशी अथवा विदेशी दुईटै किसिमका। कतिपय सार्वजनिक संस्थाहरूले स्वदेशीलाई सेवा दिन्छन्, कतिपयले स्वदेशीलाई दिँदैनन्, कतिपयले विदेशीलाई दिन्छन्। त्यसर्थमा चाहिँ स्वदेशी अथवा विदेशी दुवै किसिमका सेवाग्राही भन्नुहोस् अथवा जनता भन्नुहोस् अथवा नागरिक भन्नुहोस्, सबैलाई दिइने विभिन्न किसिमका वस्तु तथा सेवालाई हामी सार्वजनिक सेवा भनेर चिन्छौँ। पहिलो बुँदा यो भयो। दोस्रो बुँदा यहाँहरूले कसरी हेर्न सक्नुहुन्छ भन्दा यसलाई अध्ययन गर्ने क्रममा हामीले कतिपय कुराहरूलाई फिगरबाट पनि त्यसलाई प्रष्ट पार्न खोज्यौँ भने त्यो अझ स्पष्ट हुन्छ। जस्तै सार्वजनिक सेवा भनेको एउटा ट्रायङ्गुलर सेपमा रहेको हुन्छ। यहाँ माथि नीति निर्माता हुन्छन् जसले कस्तो किसिमको सार्वजनिक सेवा आवश्यक छ भनेर त्यसको निर्कुल गर्नुहुन्छ। जस्तै उदाहरणको लागि नागरिकता, कस्तो किसिमको नागरिकता दिने, कसले कसलाई नागरिकता दिने, नागरिकता कसरी जारी गर्ने, यावत कुराहरू नीति निर्माताले तय गर्ने कुरा हो। र त्यो नीति निर्माताले तय गरेका कुराहरूलाई प्रवाह गर्ने काम सेवा प्रदायकले गर्छ। जस्तै उदाहरणको लागि मैले नीति निर्माताले नागरिकताको कसरी प्रवाह गर्ने भन्ने कुरा आउला र त्यो प्रदायकले चाहिँ दिने काम गर्छ। जस्तै जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन्छ। र त्योसँगै अर्को जोडिने विषय भनेको नागरिक अर्थात् सेवाग्राही भन्नुहोस्। यहाँनिर थोरै प्रष्ट हुनुपर्ने कुरा के छ भन्दा नागरिक, सेवाग्राही अथवा कतिपय अवस्थामा ग्राहक पनि भनिन्छ। यसबारेमा हामीले थोरै क्लियर हुनुपर्ने हुन्छ। नागरिक भन्नाले कुनै पनि देशको कानुनप्रति जानकार भएका, आफ्नो काम कर्तव्य अधिकार र दायित्वबारे जानकार भएका भनौँ बुद्धिजीवी शिक्षित वर्गलाई नागरिक भनेर व्याख्या गर्ने गरेको पाइन्छ भन्नाले सेवाग्राही भन्नाले सेवा लिने, कुनै पनि किसिमका सेवा लिने विभिन्न वर्गहरू, अझ सरकारी भनौँ सेवा सुविधाहरू लिने, सार्वजनिक सेवा सुविधा लिने सेवाग्राही हुन् भने ग्राहक भन्नाले हामीले त्यो वर्गलाई बुझ्नुपर्छ जसले जो क्लाइन्ट, हामी क्लाइन्टको रूपमा ग्राहकलाई व्याख्या गर्छौँ, जसले सेवाभन्दा पनि वस्तुलाई चाहिँ बढी उहाँहरूले फोकस गर्नुहुन्छ। जस्तै विद्युत प्राधिकरणका सेवाग्राहीभन्दा ग्राहकभन्दा राम्रो देखिन्छ, राम्रो सुनिन्छ। प्राइभेट ब्याङ्कका ग्राहकहरू, क्लाइन्टहरू हुन् उहाँका, तर सेवाग्राही नागरिकता लिने सेवाग्राही, त्यसै गरी अन्य सरकारी सेवा लिनेलाई हामीले सेवाग्राही भनेर त्यसरी सामान्य अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। हो यो तिनवटा पक्षको बिचमा एउटा ट्रायङ्गुलर बनाउन उनीहरूको त्रिकोणात्मक अन्तर सम्बन्धलाई नै वास्तवमा सार्वजनिक सेवा भनेर पनि यसरी व्याख्या गर्न सकिन्छ। त्यसकारण त्यस अर्थमा मैले दोस्रो बुँदा यहाँलाई क्लियर पारेँ। नीति निर्माता, त्यसै गरी सेवा प्रदायक र नागरिक अर्थात् सेवाग्राहीको बिचमा रहेको त्रिकोणात्मक अन्तर सम्बन्ध हो सार्वजनिक सेवा भनेको। तेस्रो बुँदा हामीले के याद गरौँ भने सार्वजनिक सेवा भनेको छिटो छरितो पाउनु र सहज रूपमा पाउनु, न्यूनतम शुल्कमा पाउनु जनताको अधिकार हो र यो राज्यको दायित्व हो। अर्थात् यसलाई हामीले जनताको अधिकार र राज्यको दायित्वको रूपमा पनि बुझ्नुपर्छ। अधिकार प्लस राज्यको दायित्व।
अर्थात् सार्वजनिक सेवा भनेको त्यस्तो हुन्छ जसको प्राप्ति जनताको अधिकार हुन जान्छ र जसलाई प्रवाह गर्ने दिने काम चाहिँ राज्यको दायित्व अन्तर्गत पर्छ। यसरी मैले तेस्रो बुँदा यहाँलाई क्लियर पार्न चाहेँ। र चौथो बुँदा सार्वजनिक सेवा भनेको के हो भन्ने सन्दर्भमा चौथो बुँदा कसरी हेर्न सक्नुहुन्छ भन्दा कुनै पनि राज्यको सफलताको मूल्याङ्कन त्यो देशका जनताले पाएको सेवाको स्तरबाट थाहा पाउन सकिन्छ। अर्थात् जहाँ सेवा सरल छ हैन, भनौँ जनताले पाएको सेवाको गुणस्तर भन्नुहोस्, सेवाको गुणस्तरमा धेरै कुराहरू आउलान्। अब समयमा पाउने नपाउने कुराहरू होला, शुल्क कुराहरू, छिटो छरितो, जति पनि हामी भन्छौँ छिटो छरितो, सुलभ रूपमा, सहज रूपमा, कुनै झन्झट बिना जसरी सेवा पाइन्छ त्यसको आधारमा राज्यको मूल्याङ्कन हुन्छ। हामीले कतिपय अवस्थामा देख्न सक्छौँ, सुन्न सक्छौँ कि कुनै विदेशी नागरिक नेपालमा आएर कुनै कानुनी समस्यामा पर्यो, अल्झियो अथवा कुनै किसिमको भनौँ न झमेलामा परेको खण्डमा विदेश अर्थात् जुन देशको नागरिक हो त्यो देशले नेपालमा आएर एकजना नागरिकको लागि उसले विशेष किसिमले रेस्पोन्स गर्छ। एकजना नागरिकको राम्रो हितको लागि उसले अर्को देशसँग त्यसरी डिल गर्न सक्छ भन्ने। त्यसै गरी हामीले कतिपय अवस्थामा के पनि सुन्छौँ भन्दा नेपाल सरकारले कतिपय अवस्थामा विभिन्न कामको सिलसिलामा विदेशीका नेपाली नागरिकहरूलाई लापरवाहीपूर्वक तरिकाले चाहिँ राम्रो व्यवहार नगरेको, उनीहरूको चाहिँ मर्म अनुसार चाहिँ सहयोग नगरिदिएको भन्ने यावत गुनासोहरू पनि आइरहेको पाइन्छ। त्यस अर्थमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दा जनताले पाएको सेवाको गुणस्तर को आधारमा त्यो राज्यको मूल्याङ्कन हुन्छ। जनताले जति सहज रूपमा, जति सरल रूपमा सेवा पाए उनीहरूको राज्यप्रतिको विश्वसनीयता त्यही अनुसार बढेर जान्छ। त्यस अर्थमा सार्वजनिक सेवा भनेको सरकारको मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने एउटा महत्त्वपूर्ण आधार पनि हो। यसरी सार्वजनिक सेवालाई चारवटा बुँदाबाट क्लियर पारेँ मैले यहाँलाई। पहिलो बुँदा थियो सार्वजनिक कार्यक्षेत्र भएका संस्थाहरू मार्फत स्वदेशी अथवा विदेशीलाई दिइने विभिन्न किसिमका वस्तु तथा सेवाहरूलाई सार्वजनिक सेवा भन्छौँ भनेर पहिलो मैले यहाँहरूलाई जानकारी गराएँ। दोस्रो भनेको सार्वजनिक सेवा भनेको एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ यसमा, जस्तै अब एउटा नीति निर्माता, दोस्रो सेवा प्रदायक र तेस्रो सेवाग्राही अर्थात् जनता अथवा नागरिक। र तेस्रो बुँदा छ सार्वजनिक सेवा छिटो छरितो सहज रूपमा विश्वसनीय रूपमा पाउनु जनताको अधिकार हो र त्यो दिनु भनेको राज्यको दायित्व हो। र चौथो बुँदा मैले यहाँहरूलाई जानकारी गराएँ, कुनै पनि देशको सरकारको भनौँ अझ देशको अर्थात् सरकारको भनौँ अथवा राज्यको भनौँ सफलताको मूल्याङ्कन त्यो देशका नागरिकले कस्तो किसिमको सार्वजनिक सेवा पाइरहेका छन् त्यसका आधारमा इभ्यालुएसन हुने गर्छ। यति भनेर हामीले सार्वजनिक सेवालाई बुझ्दा सजिलै हुन्छ जस्तो लाग्छ। र त्यसै गरी अब यसलाई सार्वजनिक सेवालाई सङ्कुचित र व्यापक दुईटा दृष्टिकोणबाट व्याख्या गरेको पाइन्छ। सङ्कुचित दृष्टिकोणले के भन्छ भन्दा सङ्कुचित दृष्टिकोणका अनुसार सार्वजनिक सेवा भनेको सरकारी कार्यालयहरूबाट, सरकारी निकायहरूबाट अर्थात् सरकारी संरचनाहरूबाट सञ्चालन हुने अर्थात् प्रवाह हुने विभिन्न किसिमका सेवाहरूको श्रृङ्खला नै हो सार्वजनिक सेवा भनेर यसले सरकारलाई मात्र यसले भनौँ सीमित गरेको पाइन्छ। र अर्को भनेको व्यापक दृष्टिकोण अर्थात् विस्तृत दृष्टिकोण अनुसार सङ्कुचित व्यापक दृष्टिकोण अनुसार सरकारले मात्र नभएर सरकार बाहेकका सरकार स्वयंले अथवा सरकारको अनुमति पाएर लिएर कतिपय अवस्थामा लिएर र कतिपय अवस्थामा नलिएर पनि जुन निजी क्षेत्रबाट, स्वयंसेवी क्षेत्रबाट, सामुदायिक क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट विभिन्न किसिमका सेवाहरू प्रवाह हुन्छन्, त्यसलाई हामीले व्यापक दृष्टिकोणमा समेट्छौँ। अर्थात् सार्वजनिक सेवालाई हेर्ने दुईटा दृष्टिकोण छन् भन्ने यहाँहरू क्लियर हुनुहोस्। पहिलो दृष्टिकोण भनेको सङ्कुचित दृष्टिकोणबाट भन्छ सरकारी संयन्त्रबाट प्रवाह हुने सेवाहरू अर्थात् भनौँ वस्तु तथा सेवाहरूलाई मात्रै सार्वजनिक सेवाको दायराभित्र राखेको पाइन्छ भने दोस्रो भनेको व्यापक दृष्टिकोण। यो व्यापक दृष्टिकोणले सरकारी सेवा सरकारी निकायहरू बाहेकका अन्य निकायहरूबाट पनि सार्वजनिक सेवा प्रवाह हुनसक्छ, निजी क्षेत्रबाट हुनसक्छ, गैर सरकारी क्षेत्रबाट हुनसक्छ, विभिन्न किसिमका भनौँ स्वयंसेवी संस्थाहरूबाट हुनसक्छ, सामुदायिक संस्थाहरूबाट हुनसक्छ, यावत क्षेत्रहरूबाट हुनसक्छ भनेर यसरी चाहिँ दुईटा दृष्टिकोणले यसलाई व्याख्या गरेको पाइन्छ। र सार्वजनिक सेवालाई यसको अवधारणागत रूपमा हेर्दाखेरि सार्वजनिक सेवा भनेको वितरणात्मक र पुनर्वितरणात्मक अवधारणाबाट दिइन्छ। वितरणात्मक र पुनर्वितरणात्मक अवधारणाबाट पनि दिइन्छ भनेर भनिन्छ। कतिपय वितरणात्मक भन्नाले सुरुमा वितरण गर्ने र पुनर्वितरणात्मक भनेको जुन पक्षलाई, जुन समुदाय वर्गलाई अथवा लक्षित सेवाग्राहीलाई सेवा पुगेको छैन भने त्यो वितरण भइसकेको सेवाको पुनर्वितरण गर्ने भन्ने यसरी पनि भनौँ वितरणात्मक र पुनर्वितरणात्मक दुईटा दृष्टिकोणबाट सार्वजनिक सेवाको व्याख्या पनि गरिन्छ। अब।